छोरा, मेरो छोरो भनिया यही हो, यो छोरी त केही कामै लाग्दैन मेरो छोरो। ल त
भएका आए।
हेर हेर, त्यो अघि अघि उही बेलादेखि दुई भाँडा धोइरहिया, तातो पानी तातो ल्याइया, औषधि खाउन भनेको। अहिलेसम्म आउँदिन, अहिलेसम्म आउँदिन, त्यो अलैँचीमा आउँदिन। कहाँ गयो यो? अहिलेसम्म कुरा काट्न लाग्यो कि मेरा, अहिलेसम्म आउँदिन।
आमा तातो पानी आयो खानु लाउन।
ल त्यसलाई भन तातो पानी तै खा। अघि नै मैले तोकेन, अघि अघि हिँड्या भने औषधि खाने टाइम अघि भइगयो। अहिले तात पानी ल्याएछ आमै, ल भनिकन लगेर काटियो। यैखन त म मारी ल भइगयो। खै खै लौरो कहाँ लौरो? आमा यसलाई मार्नुपर्छ, मारी ल भइगयो, मारी ल।
मलाई यस्तो हैरान गर्नु न नानी, मलाई चिनिकन किन भन्नुहुन्छ नानी यसरी? आमाले भने भन, हजुरले त भन्नुहुन्न त नानी। मलाई यस्तो गरेर घरबाट निकाल्न किन लाग्नुभयो नानी? मैले जाने कहाँ ठाउँ छ र जाने नानी? मैले म कहाँ जान्छु?
आउनु आमा, यसले मारौँ। कहाँ जाऊ भन्ने, यसले मारिकन म निकालिदिन्छु। पर त्यो रुखलाई पाखो लागेर मरेछ। एकलाई दुईटा मुठी। ल छोरा बडाउ, अब त आनन्दसित बस। हामी मोटिने भयौँ, घरि छुट्टी घर आउने भई। एखन निकाल्यो चिलो भयो, अब बस मजाले। अब म त मजाले बस्छु भयो।
आऊ बड्डिया, अब मजाले खाने हो। हे बड्डिया।
ए आमा, हामीले उसलाई घरबाट निकालेर आनन्द त भयो भने ऊ बाहिर गएर पुलिस चौकीमा खबर त गर्ने होइन? पुलिस चौकीमा खबर गर्न के त्यो अलैँची डन्किन त्यति बुद्धि नआइआएका त्यही हो। पर गएको मर भनेको मरिजाने हो त्यो। होइन आमा, गर्न पनि सक्छ। हो जाँदा भगो जा, तैँले त भलै बनी काहीँ पुलिस चौकी गरे।
ए यता त एक्लै रोएर बसिराख्नु भएको छ, के भएर बहिनी हजुरलाई किन रोएर बसिराख्नु भएको जङ्गलमा?
घरबाट भागेर जा, कहाँ जाने तेरो?
त्यो चाहिँ।
जङ्गलमा पनि मस्तै परेका छन् कि अघि बड्डाका, खै खै हेरौँ। ए यो डङ्कीले त यता पो आएर कुरा काटेर बसेको रहेछ। पख म घरमा गएर आमालाई भनिदिन्छु।
ए बहिनी हजुरलाई त्यति धेरै समस्या परेको छ भने, हिंसामा पर्नु भएको छ भने त हजुरलाई अन्यायमा परेको मान्छेलाई न्याय मिल्छ।
ए आमा, ऊ त कुरा काटेर बसेकी छ। कहाँ छ त्यो डङ्किनी अघि कुरा काटी
अनि तपाईँ हामीहरूलाई खबर नगरेर एक्लै मर्छु भनेर जङ्गलमा आउनुभएको, त्यस्तो कुरा नगर्नुहोस्, हिँड्नुहोस् हजुरको घरमा जाउँ। अनि तपाईँको घर परिवारलाई सम्झाएर तपाईँको घर परिवारले मानेनन् भने न्याय छ, न्यायमा जाउँला, अन्यायमा परेको मान्छेलाई अवश्य न्याय मिल्छ नि बहिनी, त्यस्तो भन्नु हुँदैन, हिँड्नुहोस् जाउँ।
नाइ म्याडम, म जान्न। म घरबाट मलाई भगाएर निकालिसकेका छन् म्याडम, म जान्न। मलाई नानीले अनि कोही बुढाले मलाई घर सासू ससुराले मलाई घरबाट यो घरमा नबसको बसेको दिनदेखि मेरो घरमा राम्रो भएको छैन भनेर मलाई निकाल्नु भएको छ म्याडम। म जान्न। म गए त मलाई पासो दिएछ, मलाई पासो लगाएर मरेर मर भनेर म त जान्न म्याडम, म जान्न। मलाई घरमा गए पिट्छन्।
बहिनी त्यसो भन्नुहुन्न नि, मर्ने कुरा गर्नुहुन्छ। तपाईँ नारी भएर यति हेपेर हिंसा सहेर बस्नुभयो भने अरू नारीले पनि के गर्छन्, यस्तै गरी हिंसा सहनुपर्छ। उहाँको घर परिवारले गाली गर्यो भन्दै बित्तिकै हजुरले मर्ने कुरा गर्नुहुन्छ र? अहिलेको जमानामा त न्याय छ, न्यायमा गएपछि हजुरलाई अवश्य न्याय मिल्छ नि, हिँड्नुहोस् जाउँ।
भए त्यसो भए न्याय पाइने हो भने हिँड्नु म्याडम जा।
ए आमा, उसले त को मास्टर लिएर पो लिएर आई। ओ बाबै, को मास्टर मिलाइकन आयो त? आऊ आऊ, अझ को मास्टर मिलाइकन आई?
ए हजुरको सासू ससुरा उहाँ नै हुनुहुन्छ?
हेर हेर, अझ यो अलक्षिणाले को मास्टर ल्याइकन आई? पुरी मरे भने होइन, अनि किन आयो अलक्षिणी जाति किन मास्टर लियो?
नमस्कार बा आमा।
नमस्कार बाबा भन्दा यी कस्ती मुखे न्याय हेर अझ। यो डन्किनी आएदेखि मेरा घर कस्ता कस्ता मुखिया आउँछन्। ए भगवान, म के हो?
होइन आमा, त्यस्तो किन भन्नुहुन्छ? म महिला सङ्घको अध्यक्ष हुँ। उहाँ नारीमा हिंसामा पर्नु भएको रहेछ, अनि तपाईँहरूले उहाँलाई धेरै दुःख पीडा दिने काम गर्नुभएको रहेछ, अनि हजुरलाई केही सम्झाउँ भनेर आएको हुँ म।
चुप तिमी मुखियाले लिएर घर मुखिया लाग्नु पर्दैन। एकजना निकाल।
बड्डिया मुखेनी लिकन आएकी छ, अहिले मारली हुँदै हुँदै नोजा नोजा।
यी पट्टा पनि भरे पहिला पटेर मान्ने।
आमा कुरा सुन्नुहोस् न, यता म कुरा गर्नलाई आउँदैछु, हजुरहरू झगडा गर्न लाग्नुहुन्छ। अनि
तिम्रा कुरा म केही सुन्दैन, तिमी कुरो जाऊ र भइगयो। म कोही मुखियाका कुरा सुन्दै सुन्दैन।
ए ल, मेरो कुरा नसुन्ने भए हजुरलाई बुहारीलाई धेरै हेपेर हिंसा गर्नुभएको छ, अनि।
हजुरलाई पुलिस आएर हजुरलाई लग्छ, अनि त्यति बेला थाहा हुन्छ। मैले सम्झाउँदा कुरै बुझ्नुहुन्न, मैले गरेको कुरै सुन्नुहुन्न। हेलो
हजुर, कहाँबाट को बोल्नु भएको? कति कामले सम्झाउनु भएको हामीलाई?
यता हाम्रो गाउँमा एउटा नारीलाई हिंसा भएको रहेछ, अनि मैले सम्झाउँदा उहाँहरू कुरै सुन्नुहुन्न। तपाईँ आएर सम्झाइदिनुहोस् न उहाँलाई।
ए म अब सही साहबलाई भन्छु। सही साहब, उता गाउँमा त के काण्ड पर्यो अरे, जानुपर्ने भयो।
ए ल ल, नमस्कार हजुर, नमस्कार।
हेर हेर भगवान, अब मेरा घर अर्काको नमस्कार भन्ने को आयो यी ओत्तै। मेरा घर मुखिया आउनाले पनि साह्रै भयो, यही डन्किनीका लाग्छ।
तपाईँलाई आफ्नो घरमा आएको पाहुनालाई सम्मान गर्न आउँदैन?
कसरी सम्मान गर्ने होला? हजुर नमस्कार भन्ने होला त हामीले? हामीलाई लिन आएका हुन् कि, हामीलाई फुल्न आएका हुन् कि, मार्न आएका हुन्? हामी के सम्मान गरौँ ल भन त।
ए बहिनी, तपाईँ हिंसामा पर्नुभएको थियो होइन? हजुर म्याडम, हजुर म्याडम। हिंसा गर्ने हजुर नै हो। अहिले 21औं शताब्दीमा आएर पनि तपाईँले यस्तो कुरा गर्नुहुन्छ? छोरीलाई, बुहारीलाई पनि छोरी सम्मान ठान्नुपर्नेमा तपाईँले हिंसा गर्नुभएको रहेछ।
के गराउँदा यस्तै होला फेरि डन्किनेको ल म नाति खेलाउने यस्तो गर्ने कस्तो भर लागेको थियो। म त यो नाति पनि पाउँदिनँ, यो आने घर राम्रो पनि हुँदैन, के गराउँदा यस्तै घर राखौँ भन्यौ।
त्यस्तो कुरा गर्नु हुँदैन नि आमा। तपाईँले नि त्यस्तो, तपाईँ त जान्ने बुझ्ने जस्तो मान्छे हुनुहुन्छ, उहाँ नानी पनि पढे लेखेको जस्तो हुनुहुन्छ। तपाईँको छोरा कहाँ हुनुहुन्छ बोलाउनु त, त्योसँग कुरा गर्नु पर्यो।
जाप जाप हरि गलायो पर त्यो हरि मलाई डाकिने हेर्छ।
हुन्छ आमा।
ए हरिमोली दाइ,
भन बहिनी।
ए दाइ, हाम्रो घरमा त पुलिस पो आएछन्।
ल जाउँ नेर नेर ए गर को हुन्न यति बिना आएका आमै।
को हुन्न भन्दा बाबा, तोरा त गति जोइरहेछ। आज यी मुखिया आयो हामी कना जेलमा लिन अरे, काकाले गरेर हुन्ले अरे, लट्ठीले कुट्ने अरे, के भने ल भन् तेरि जोइकन।
एकजना खैराकी होइन, आज फेरि आइगएछ यो केन आयो कि यो डङ्किनी हो? तपाईँले पनि यस्तो कुरा गर्ने हो? तपाईँले त आफ्नो आमा बाबालाई सम्झाउने ठाउँमा तपाईँले नि आफ्नो बुढीलाई हिंसा गरेर राख्नु भएको रहेछ। तपाईँले यति बुझाउँदा पनि तपाईँहरूले बुझ्नु भएन। अब तपाईँलाई पुलिस चौकी लिनुपर्ने हुन्छ। सही साहब, उहाँलाई हतकडी लाउनुहोस् त।
हे भगवान, हामीलाई हतकडी नलाउनुहोस् सर, नलाउनुहोस्। अब त हामी तपाईँहरूले हामीलाई सुझाव दिनुहोस्, हामी त्यही सुझाव मान्छौँ हजुर।
पढे सुझाव दिनु।
छोरीलाई पनि त बुहारीलाई पनि तपाईँले छोरी सम्मान मानेर राख्नुपर्ने थियो। तपाईँ के त्यो गर्नुहुन्छ त?
हजुर, हाम्रो आँखा चाहिँ बन्द भएका थिए, आजबाट मेरो आँखा खुल्यो, कान खुल्यो, भेट्यो। अब हामी छोरीलाई हामी आफ्नै छोरी सम्मान गर्नेछौँ, मेरो प्यारी बुहारीकन। अब छोरालाई
ल।
पनि जेठी बुहारी भने जेठी बुहारी हो, जेठीलाई राम्रो गर, अघि नल्या भन्नुला। अब यही नै राम्रो गरौँला, मेरी बुढी यही हो, मेरी बुहारी हो, यही हो।
धन्यवाद, मैले न्याय पाएकोले तपाईँले मुरी मुरीको धन्यवाद। मैले एउटा नारी।
ल यसै गरी तपाईँको घर परिवार मिलेर बस्नुहोस्, बुहारीलाई पनि छोरी सम्मान गरेर बस्नुहोस्। अहिलेको जमानामा आएर बुहारीलाई धेरै घिडा हेला हिंसामा पार्नु हुँदैन। ल अहिले
हुन्छ हजुर, हुन्छ, हामी त्यही गर्छौँ। नमस्कार हजुर। अब त तपाईँहरू जानुहोस्, बिदा हुन्छ है।
ल अन्तर्राष्ट्रिय नारी दिवस सफल पारौँ,
सफल पारौँ, सफल पारौँ,
अन्तर्राष्ट्रिय नारी दिवस सफल पारौँ।
सफल पारौँ, सफल पारौँ।
धेरै धेरै धन्यवाद वडा नम्बर 3 का कलाकार मित्रहरूलाई। उहाँहरूले हाम्रो गाउँघरमा भएका यथार्थ घटनाहरूको चित्रण गरेर एउटा सधैँ नाटक बनाउनु भएको थियो। र हुन पनि हाम्रो गाउँघरमा भन्दा पनि हाम्रो समाजमा जुनसुकै ठाउँमा पनि यो घटिरहेको।